आजभन्दा करिब 2.5 महिना अगाडि गो ब्याक रवि गो, हामीले यो आन्दोलन तिमीलाई जेलबाट निकाल्न गरेका होइनौँ भन्ने जेनजी र तिनका मुख्य अगुवा भनिएका सुदन गुरुङ अब त्यही रवि लामिछानेलाई भेट्न नक्खु कारागार जाने भएका छन्। समय समयको खेल हो भने जस्तै अहिले देशमा जेनजीहरूको अवस्था बनेको छ, किनकि आफैले डिस्कोर्डमा भोट हालेर बनाएको प्रधानमन्त्रीको क्याबिनेटले यति लामो समय बितिसक्दासम्म पनि भने जस्तो र सोचे जस्तो केही काम गर्न नसकेपछि जेनजीहरू थकित बनेका छन्। सजिलो भाषामा भन्ने हो भने आजको दिन जेनजी आन्दोलन र जेनजी दुवै टुहुरो बनेको छ, किनकि आन्दोलनपछि देशको नेतृत्व जसलाई जिम्मा लगाउँछौँ भनेर उनीहरूले सोचेका थिए, उनीहरू कसैले धोका दिएको त कसैले वास्ता नै नगरेपछि कलिला उमेरका जेनजीहरू अब एउटा भरपर्दो नेतृत्वको खोजीमा देखिन्छ। किनकि देशको सत्ता चलाएर बडेमानको हात्तीभन्दा ठुलो र शक्तिशाली भ्रष्टाचारीहरूलाई जेल कोच्नु कुनै सजिलो काम होइन रहेछ। यसको लागि त दह्रो मुटु भएको व्यक्ति सत्तामा चाहिने रहेछ भन्ने कुरा हालको सरकार र हालको गृहमन्त्रीले पुष्टि गरिसकेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै गुरुङले भनेका छन्, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँगको भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। केही दिन अगाडि मात्रै कुलमान र बालेनको फोटो कुलमान घिसिङ नामक पेजबाट सार्वजनिक भएको थियो, तर उक्त फोटो कहिले खिचेको हो र कुन प्रयोजनको लागि भेट भएको हो भन्ने बारे हालसम्म कुनै तथ्य खुलेको छैन। तर फोटोको क्याप्सनलाई हेर्ने हो भने आउने राजनीतिक यात्रामा हामी सँगै छौँ भन्ने किसिमको देखिन्थ्यो, तर यसको स्वतन्त्र पुष्टि अहिलेसम्म पनि भइसकेको छैन कि कुलमान घिसिङ र बालेनको टिमबीच साँच्चै एकता भएकै हो त भन्ने। किनकि अहिले बालेन शोकमा छन् भने कुलमान र बालेनको टिमको सम्बन्ध खासै त्यति नजिक नभएको हाम्रो जानकारीमा आएको छ। तर जे होस्, ढिलै भए पनि जेनजी र तिनका अगुवाहरूले कुरा बुझ्न थालेका छन्। यो भने राम्रो र सुखद पक्ष हो, किनकि यदि देशमा नयाँहरू एक नहुने हो भने अबको केही महिनापछि देशको शासन र सत्ता फेरि तिनै पुरानोको हातमा जाने पक्का छ। अब थोरै कुरा गरौँ रवि लामिछानेको बारे। उनी विगत लामो समयदेखि सहकारी ठगीको आरोपमा पूर्वपक्षको लागि कारागारमा छन्। जेनजी आन्दोलनको बेला सुरक्षा कारण भन्दै नक्खु कारागारबाट उनी बाहिर निस्केका थिए। त्यसपछि उनले आन्दोलनको मौका छोपेर बाहिर आएको भन्दै जेनजीहरूले चर्को आलोचना र विरोध गरेका थिए। त्यसपछि उनले आफू सरकारी पत्र अनुसार नै बाहिर आएको भन्दै एउटा भिडियो स्टेटमेन्ट जारी गरे र त्यसमा एउटा पेपर पनि देखाएको थियो, तर पछि उनले देखाएको त्यो पत्र पनि विवादमा आएको थियो। यही विषयलाई लिएर जाँचबुझ आयोगले पनि 8 घण्टासम्म उनको बयान लिइसकेको छ। खैर, आज गुरुङले रविलाई कुन प्रयोजनको लागि भेट्न लागेको हुन् भन्ने सबै कुरा बाहिर आइसकेको त छैन। उनले एकताको लागि भेट्ने भने पनि भित्री रूपमा रविलाई लगाइएको मुद्दाको बारे समेत छलफल गर्न लागेको स्रोतको दाबी छ। किनकि गुरुङले खुलमखुला रूपमै रविलाई जेलबाट निकाल्नुपर्छ भनेर भनिरहेका छन्। सिंहदरबारसँग प्रत्यक्ष पहुँच बनाएका गुरुङको यो भेट निकै महत्त्वपूर्ण हुने हेरिएको छ। खैर, अरू जेसुकै भए पनि रवि विरुद्ध तत्कालीन राज्यले प्रतिशोध साधेर भयभरको मुद्दा थोपरेको हो भनेर 25 लाख भन्दा बढी हस्ताक्षर र काङ्ग्रेसकै केही ठुलै नेताहरूले समेत भनिरहेका छन्। हाम्रो खुलमखुला आँखाले हेर्दा पनि उनको हकमा कानुनको सबै धारा, उपधारा र मिल्ने मिल्ने जस्तो अर्को सबै धारा र उपधारा समेत लगाएर मुद्दा दायर भएकै देखिन्छ। त्यसकारणले गर्दाखेरि यो सरकारले रवि विरुद्धको सबै जिल्लामा भएको मुद्दाहरूमा पुनः निष्पक्ष ढङ्गले अनुसन्धान अगाडि बढाउन र फास्ट ट्र्याकमा राखेर यो मुद्दाको सिनोफानो गर्न एकदमै जरुरी छ। किनकि मुद्दाको सिनोफानो भएपछि कि त रवि जेल जान्छन् कि त निस्किन्छन्, अहिले जस्तो यता न उता भएर बस्नुपर्ने छैन। र योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने रविको मुद्दाको छिनोफानो हुनु भनेको हजारौं सहकारी पीडितले राहत पाउनु पनि हो। किनकि अहिले देशभरमा भएको सहकारी ठगीको दोष सिङ्गो रविमाथि लगाएर वास्तविक दोषीलाई सुनपानी छर्किने काम भइरहेको छ। उनको मुद्दा छिनोफानो हुने बित्तिकै को कति पानीमा छन्, को कति पाखामा छन्, सबै कुरा छर्लङ्ग हुनेछ र वास्तवमा यहाँ रविले भन्दा माथि सहकारी पीडितहरूले न्याय पाउनु पर्नेछ। किनभने आफूले 2-4 रुपियाँ नभनी नभनिकन जम्मा गरेको, साग बेचेर जम्मा गरेको, तरकारी बेचेर जम्मा गरेको, दुःख गरेर जम्मा गरेको पैसा केही सीमित व्यक्तिहरूले मोजमस्ती गरेर उनीहरूको नेताहरूसँग नजिकको पहुँच बनाएर आज कोही देशभित्रै कोही विदेशमा मोज गरिरहेका छन्। तिनीहरूको सबैको मुद्दा आज सहकारी ठगी भनेकै मात्रै रवि लामिछाने हो भन्ने जस्तो जुन किसिमको भाष्य पुरानो सरकारले बनाएर गएको छ, यो भाष्यलाई चिर्नको लागि र वास्तविक जो जो जसले सहकारी ठगेको छ, जो जो सहकारी ठग हो तिनीहरूलाई सबैलाई, चाहे त्यो रवि होस्, चाहे जीबी होस्, चाहे छवि होस्, चाहे एबिसी जोसुकै होस्, सबैलाई चाहिँ जेलभित्र लगेर सहकारी पीडितहरूको पैसा फिर्ता गराउनको लागि भए पनि यो मुद्दाको सिनोफानो चाँडो हुनैपर्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।